रमेश सर यहाँको एउटा एकदमै युवा हुनुहुन्छ, होइन, एकदम प्रज्वलनशील युवा जो जाँगर बुद्धि सबै चिजले भरिएको।
गएको पानी पनि मेरै पर्समा यहाँबाट ल्याएर
यहाँको बाटोको अवस्था कस्तो छ त्यो जानकारी तपाईँले दिनु पर्यो।
बाटोको अवस्था भन्नुपर्दा जानकारी सबै व्यक्तिहरूलाई, हाम्रो उच्च स्थानमा रहेका व्यक्ति, हाम्रो वडा पालिका सबैलाई जानकारी छ।
यो ठाउँको नाम पनि भनिदिनु तपाईँ।
ठाउँको तिरमुनि दत्तलोटे, यहाँदेखि पञ्चमुनि निस्कनको लागि अहिले बाटो पुरै बन्द छ। यहाँको बाटो बन्द छ। अहिले डहरे जाने पैदल यात्रीहरू पनि एकदम समस्यामा हुनुहुन्छ। अब बाहिरको व्यक्ति त क्षणिक भयो, एकछिन आउनुहुन्छ, उहाँले क्षणिक दुःख सम्झिनुहुन्छ। हामी दिन रात साँझ बिहानको दुःख भोगेर बसिरहेका छौँ। यो बाटोको लागि भन्नुपर्ने ठाउँमा र पुग्नुपर्ने ठाउँमा धेरै ठाउँमा पुगियो। खै उहाँहरूले सुन्नु भएन कि उहाँहरूले समय पर्खिनु भयो कि कसरी पर्खिनु भयो त्यो थाहा छैन। बाटोको अवस्था एकदम दयनीय छ। यो बाटोको लागि अब सम्पूर्ण तिरमुनीवासी नै पुग्नुपर्ने हो कि सूचना गरेर मात्र नहुने हो कि होइन, बाजागाजा लिएर जानुपर्ने हो कि होइन, त्यो अहिलेसम्म जानकारी पाएको छैनौँ। पायौँ भने पक्कै पनि त्यसको लागि पनि तिरमुनी पछि हट्दैन। यदि हामीलाई लिन बाजागाजा गरेर आउनुपर्छ, हामीलाई जनशक्ति चाहिन्छ, हामी भइ नटेकिकन तिरमुनी पुग्छौँ भने पनि उठाएर ल्याउन एकदम राजी छौँ।
अब हामी बिदा हुन्छौँ है।
हामी बिदा हुन्छौँ।
भनेपछि यहाँको जनताले
त्यही हो। यहाँ खिच्नुहोस् त सर, एकैछिन एउटा थम्सरसँग खिच्नुहोस् र यो हालिदिनुहोस्।
जेसिबी कहिले लिन पठाउनु?
जेसिबी अहिले पठाए, अहिले लिन जान्छौँ। हात मिलाएर यहाँ तपाईँलाई एउटा कुरा भन्छु, विगतका नेताले जस्तो झुटो सपना तिरमुनीमा आएर नबाँड्नुहोस् तपाईँले नि।
हस्, एकदम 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 ल,
गर्न सक्ने कुरा गर्छु भन्नुहोस्, बरु गरेर मैले गरेको भन्नुहोस्, त्योभन्दा पहिला म यस्तो गर्छु उस्तो गर्छु नभन्नुहोस् है।
हस्, ल सपना बाँड्ने काम नगर्नु। पहिला जेसिबी,
सपना
अब उहाँलाई खाना खुवाउन लिएर जान्छु म है।
यहाँदेखिको पानी मेरो घर मैले भैँसीको बाटो
भनेपछि यहाँको जनताले चाहे जस्तो अनुसार विकास भएको छैन।
यसो न अब यो जेसिबी आउँदाखेरि
विकास भएको छैन होइन, भेटघाट भएको छैन, विकासका के कुरा गर्नुहुन्छ? मान्छे देख्न पाइएको छैन। आज म धेरैको ब्लक लिस्टमा छु होइन, एक दिन समय
हजुरले
यो खबर हजुरले कसलाई सुनाइदिए हुन्छ
आउँछ।
मानेनन्।
जस्तो लाग्छ हजुरलाई?
मैले भने यहाँ नाला काट्दै
जसले मलाई ब्लक लिस्टमा हाल्नु भएको छ उहाँहरूलाई सुनाइदिनुहोस्, जसले मेरो फोन उठाउन गाह्रो मान्नु भएको छ उहाँलाई सुनाइ।
जेसिबी लगभग कति दिन, कति घन्टा जति कति दिन लाग्ला त्यो अहिले भन्नु है, त्यही अनुसार उता कुरा गर्नुपर्छ।
एक महिना चलाउँ न, नाला सबै काटौँ, मागेर पाउने भनेर दिने।
होइन, अहिलेलाई त यो खोल्ने मात्रै हो, पछि बजेट हाम्रो
खोल्न मात्र त एक दिनलाई पुग्छ नि।
यो ठाउँको आधिकारिक नेता हजुर भएको हुँदा अब तपाईँ पनि यसमा
बजेट परेपछि मात्रै।
आधिकारिक नेता त यस्तो भयो क्या, मैले तपाईँलाई सम्झिन्छु, तपाईँ पिठ्यु फर्केर हिँड्नुहुन्छ, अनि के भन्नुहुन्छ भन्दा त बोल्न गर्न हामी छौँ भन्नुहुन्छ, अनि मलाई दुःख परेर जाँदाखेरि हामी त चिन्दैनौँ, म अहिले व्यस्त छु, म यस्तो कार्यक्रममा छु, म विकास लिन गएको छु भन्नुहुन्छ तपाईँ।
भनेपछि तपाईँले बाँडेको जनताको सपना त्यहाँ पुगेन, यहाँ पुर्याउन सक्नु भएन नि।
सपना पुराएको उहाँहरूले सुनाइदिनु भएन क्या, बुझ्नुभयो नि।
त्यो कुरो छर्लङ्ग बुझ्यो हो,
मैले तपाईँलाई चिरञ्जीवी सर चिरञ्जीवी सर भनेर आत्मीयताको र आफ्नोपनको हिसाबमा अघि पछि दौड्या हुन्छु होइन, अनि तपाईँ मैले यता आएर सबै मेरो घर परिवार आफ्ना होइन, धेरै ठुलो उहाँहरूको घर बनाइदिनुहोस् पनि भने होइन, देखिने गरेर विकास गरौँ, गर्न सक्ने कुरा बोलाउँ भनेर अघि पछि परेको हुन्छु।
दौड्या हुन्छ। केही सपना बाँडेको हुनुहुन्छ जनतालाई
अनि उहाँहरूले चाहिँ जब म समस्या परेर फोन हान्छु नि, उहाँ विकास लिन कहीँ विकास लिन जानुहुन्छ, कहीँ व्यस्त कार्यक्रममा हुनुहुन्छ होइन, ठुलो बडो मान्छेहरू त्यस्तो हुनुहुँदैछ क्या। त्यो भएर अब हामीलाई विकास त्यो आत्मीयता त्यो होइन, हामी जे छौँ त्यो तपाईँले जति नै सङ्घर्ष गरेर त्यो गरे पनि आफ्नो साँझ बिहानको काम गर्नुपर्ने रहेछ होइन। विकास त आज तपाईँले नदिए अर्काले दिन्छ होइन, आखिर राजस्व हामीले तिरेको राजस्व हो, आज नआए भोलि आउँछ, आज नआए भोलि आउँछ, त्यही आउन ढिलो
हो, हामीले तिरेको राजस्व हामीलाई लडाइँ गर्न नपरोस्, सिस्टमिक तरिकाले आओस्, होइन?
गरिदिनु पर्यो होइन।
एकदम
अब विगत यो 3 वर्षलाई हेरेर हिँड्दा म कति ठाउँमा लुकेर हिँड्नुपर्ने अवस्था पर्यो तपाईँहरूसँग सङ्गत गर्दा। आज अप्ठ्यारो पर्दा कसैले 2 रुपियाँ दिँदैन तपाईँसँग हिँडेको अवस्थामा। आज एक्लो छु, अनि मेरो मेरो भन्दा भन्दै एक्लो बनाउनु भयो, अनि रमिता हेर्नुभयो, त्यति हो,
एकदम हजुरको विचारको लागि र यो स्पिडको लागि धेरै धेरै धन्यवाद छ। यो गाउँलाई, यो ठाउँलाई, यहाँका जनतालाई अवश्य पनि तपाईँले आवाजहरू उठाएर लडेर सङ्घर्ष गरेर युवाहरूलाई लिएर पक्कै पनि तपाईँहरूले यो चाहिँ परिवर्तन गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
त्यही हो। अब चाहिँ युज हुन चाहिँ दिन्न यो ठाउँलाई, यो ठाउँ र यो ठाउँको जनतालाई र मेरो आफन्तीलाई युज हुन चाहिँ दिँदैन। जे हुन्छ प्रत्यक्ष हुन्छ होइन, हल हल भनेर गर्छौँ गर्छौँ यस्तो गर हो हो, बरु कम बोल्ने, गरिसकेपछि भन्ने नि, गरिसकेपछि बरु प्रचार प्रसार या मान्छे बोलाउनु परे म बोलाउँछु फलानाले
भनेपछि जे बोलिन्छ त्यो पुरा गर्नु पर्यो कि बोल्नै भएन कि हामी सक्दैनौँ भन्नु पर्यो। यदि उनीहरूले काम गरेको ठाउँमा हजुर खुलेर उनीहरूको प्रशंसा गर्न चाहनुहुन्छ।
एकदम नि, एकदम मैले भने नि त गरे हो होइन, सुरुवात गरे हो होइन।
हो
आलु पकड क्षेत्र 3 वर्ष लगातार आलु बेचेर हिँडे, कति राम्रो समाचार बाहिर फैलाएको छु, गरे काम जसले गरे पनि म राम्रो भन्छु होइन।
हो, एकदम।
अब अहिले परेको अल्पत्र पानी पानी 5 वर्षसम्म पनि अहिलेसम्म हस्तान्तरण गरेर दिन सकेका छैन है। भन्नु पर्यो नि त, कुरो राख्दा सुनाइ हुनु पर्यो नि त।
हस् हुन्छ,
अब
अघि के बोलिएको थियो यही चौतारीमा, अहिले पानीको समस्याले के के हुँदैछ त्यो त तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ क्या।
हजुरले धेरै राम्रो विचार प्रश्न हुन्छ। यो आवाज चाहिँ हाम्रो जनप्रतिनिधिसम्म र हाम्रो राष्ट्रिय लेभलको नेताहरूसम्म पुग्छ। गाउँ गाउँमा यस्ता समस्या छन्, जस्तो अहिले यहाँ छ, प्रत्येक गाउँमा छन्। यी समस्यालाई जनतासँग जोडिएर होइन समस्या समाधान गर्नु पर्यो।
हो, त्यति मात्र हो क्या,
एउटा कुरो सर,
जनताको आवाज बुझ्नु पर्यो।
गरेर बोलाउँ।
एउटा कुरो
आफ्नो इच्छाले विकास गरेर भन, जनताको इच्छाले विकास गर्नु
अब यहाँ फोन गर्ने होला अलि बेला अपडेट गरिदियो भने।
पर्यो। ल त्यहाँ भन्नु त, थोरै भन्नु त।
जग।